विशेष भूमिका रहनेछ।
दाउरा काट्नु गइथ्यो र घर पनि बसा होला नि।
विशेषतः आकाशे बालीको भरमा आश्रित यस गाउँमा आलु, मकै, कोदो जस्ता मुख्य उत्पादन भएको देखिन्छ। उच्च पहाडी भेग भएको कारणले गर्दा हिउँदको समयमा भने यस गाउँमा हिउँ पर्ने गर्दछ। हिउँको साथसाथमा यहाँका स्थानीय बासिन्दाहरू घाँस दाउरा गर्नु, भेडा बाख्रा चराउनु पनि यहाँको अर्को विशेषता मानिन्छ। प्रशस्त मात्रामा वन जङ्गल भएको कारणले गर्दा जङ्गलको स्रोत तथा साधनको सदुपयोग गरी आफ्नो आम्दानीको थोरै हिस्सा बढाएको पनि देखिन्छ। प्राकृतिक सम्पदामा रमाउने पुन मगरहरू खेती किसान लगायत पशुपक्षी पालन, मौरी पालन तथा शिकार खेल्नमा पनि उत्तिकै उत्साहित देखिन्छन्। सामान्य रूपमा यहाँको धर्म हिन्दू भए तापनि यस गाउँमा आफ्नै संस्कार तथा परम्परा रहेको पाइन्छ। प्राकृतिक स्रोत तथा साधनप्रति विश्वास राख्ने यस गाउँका बासिन्दाहरूमा आफ्नो इमान्दारिता, धार्मिक सहिष्णुता तथा आपसी मेलमिलाप यहाँको सम्पूर्ण बासिन्दाहरूमा रहने गर्दछ। अनुमानित 300 वर्ष पहिलेदेखि सुरुवात यस गाउँ अहिले आएर विकासका पूर्वाधारहरू पनि निर्माण भएको देखिन्छ, जसमा बिजुली, हाई स्कुल, उपस्वास्थ्य चौकी तथा खानेपानी जस्ता विकासका पूर्वाधार पनि निर्माण भएको देखिन्छ।
हिन्दू धर्मको ग्रन्थ गीतामा लिखित शिवको तपस्या भूमि मानिने कालिन्जर पहाड, बराही मन्दिरको ससरधारा, धार्मिक स्थल सिर्पु पनि यस गाउँको विशेष स्थलहरू पर्दछन्। दर देवताको पूजाआजामा बलि दिने प्रचलन, वायु पूजा र प्राकृतिक स्रोत तथा साधनहरू जङ्गल, जमिन, पानी, आकाश, वायु जस्ता प्राकृतिक स्रोत तथा साधनहरूलाई आआफ्नो मनोकामनाका साथ पूजाआजा गरिने गरिन्छ।
आज शुभ नक्षत्रको टिका लाएर तिमीलाई आकाशको चन्द्र सूर्यले आशिष दिउन्, पतालको तिमी भूमि नागिनीले आशिष दिउन्, डाँडा काँडाको देवी देउराले आशिष दिउन्, खोला नालाको सिमे भूमिले आशिष दिउन्। तिमीलाई हाने बढ्ने बलले साध्ने चार जात छत्तिस वर्णले तिमीमाथि आशा गर्दै हिँड्ने, चार जात छत्तिस वर्णको हात तल तिम्रो हात माथि गएर खाने, तिमीलाई हाँसी हाँसी हिँड्ने, हाँसी हाँसी खाने सदा सदान्ति विष्णु भगवान्ले पुर्याइदिउन्। तिमीलाई जुन डाला समातो उडाला सुबे फाबे फलिफाप हुने, तिमीलाई चाहिँ गाई पाले गाई हेर्ने, भैँसी पाले भैँसी हेर्ने, खेती गरेर खेती हेर्ने, व्यापार गर्ने व्यापार हुने। आज अन्न प्रसन्न गरेर तिमीलाई शुभ सुख शान्ति।
बाख्रा आएन त बाजे? सालैबाट आउनु हो? ए, कतिवटा छ नि बाख्रा?
यस लेस्पार गाउँको समृद्धि तथा समुन्नत विकास निर्माणको लागि सम्पूर्ण लेस्पारवासीहरूमा अमूल्य सहयोग रहिरहनको लागि ससरधारा बराही बराहिनीले सधैँभरि आशीर्वाद दिइरहन्, यही छ मेरो अन्तिम शुभकामना।